वर्तमान समयमा कोही पनि व्यक्ति कसैलाई कुनै पनि प्रकारको चिज वस्तु बिना सित्तै दिँदैन। प्रत्येकका पछाडि कुनै न कुनै महत्त्वपूर्ण गोप्य रहस्य लुकेको हुन्छ र उसले दिन्छ। चाहे त्यो सहयोग गरोस्, चाहे त्यो दान दियोस्, चाहे त्यो भावनात्मक सहयोग गरोस् या कुनै आवश्यक ठाउँमा शाब्दिक सहायता गरोस् या माया प्रेम गरोस्, अर्थात् जे पनि गरोस्, त्यसले केही चिज दिइराखेको छ। चारैतिरबाट हेर्दाखेरि निस्वार्थ देखिन्छ, कुनै लोभ लालच देखिँदैन, कुनै त्यसको प्राप्तिको आशा छैन, तर भित्रभित्र भयानक भावना र आशा बोकेको हुन्छ र त्यसको पछि ठुलो उद्देश्य हुन्छ। चाहे त्यो हामीलाई दान गरोस् र जाओस्, नचिनेको होस्, भेटघाट नहोस्, भविष्यमा कहिल्यै भेट नहोस्, उसले दियो हामीलाई लियौँ, तर त्यसको उद्देश्य थाहा छ, ठुलोभन्दा ठुलो हुन सक्छ। यसकारण बिना सित्तै कसैको लिन हुँदैन। न कसैसित प्रेम गर्नु उचित छ, न कसैको शाब्दिक सहायता लिनु उचित छ, न त कसैको चिज वस्तु या पैसा नै लिनु उचित छ। त्यो दिएको दानको पछाडिपट्टि, त्यो दिएको खानाको पछाडिपट्टि ठुलोभन्दा ठुलो भयानक योजना छ। दिन त उसले एक छाक खाना फ्रीमा दियो, कुनै त्यसको स्वार्थ छैन, उसले केही मागेको पनि होइन, केही भनेको पनि होइन, तर त्यो खाना उसले किन दियो? कसैले एक गिलास पानी दिँदैन तर महँगो खाना खुवाउँछ, किन? हामीले माग्या हो? होइन, नमागिकनै दिया छ। त्यसकारण मित्र हो, कसैको पनि कुनै पनि चिज वस्तु लिनुभन्दा पहिला हजारौँ पटक सोच्नै पर्छ। कसैको नखानुहोस्, कसैले दिएको नखानुहोस्, त्यसको असर भविष्यमा पर्छ। यो ध्रुव सत्य हो, यो झुटो होइन। यसकारण कसैलाई दिनुभन्दा पहिला पनि हजारौँ पटक सोचेर दिनुहोस्, किनकि त्यसको प्रयोग कहाँ गर्यो, त्यसले कहीँ दुरुपयोग त गरेन। दिएको खाना खाएर शक्ति प्राप्त गर्यो, त्यो शक्ति गलत काममा लगायो, त्यसको फल त्यो दिनेलाई पनि पर्यो। एउटा अपराधीले दिएको खाना हामीले खायौँ, त्यसको फल हामीले पनि पायौँ। किन खायौँ हामीले? कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।